नेपाली कांग्रेसद्वारा सरकारको नीति तथा कार्यक्रमलाई कोरा कल्पनाको संज्ञा। कांग्रेस सभापति देउवाले भने ओलीसँग जनताको दुःख पीडा बुझ्ने हृदय नै छैन। बाँकेको नरैनापुरस्थित क्वारेन्टाइनमा मृत्यु भएका युवामा कोरोना पुष्टि। योसँगै मृत्यु हुनेहरूको संख्या 2 पुग्यो। परिक्षणको गति भने उदासिन। र लकडाउनको कारण संक्रमण रोक्न सफल भएको निष्कर्षसहित यसलाई यथावत राख्ने सरकारको निर्णय। सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउँदै आपूर्ति सहज पार्ने भनाई।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रमलाई जनतामा आशा र विश्वास जगाउन पूर्णत असफल भएको बहुवर्षीय योजनाको कोरा संकल्पको संज्ञा दिएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा मुलुकमा कोरोनाले पारेको दुःख र पीडाको सम्बोधन गर्नुपर्ने भए पनि सरकारले योजनाविहीन कार्यक्रम ल्याएको आरोप लगाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एक वर्षे नीति तथा कार्यक्रम उद्देश्यबाट बरालिएर बहुवर्षीय योजनाको कोरा कल्पना जस्तो देखिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी ओलीसँग जनताको दुःख र पीडा बुझ्न सक्ने हृदय नै नभएको दावी गर्दै नीति तथा कार्यक्रम जनतामा आशा र विश्वास जगाउन पूर्णत असफल भएको समेत बताउनुभयो। उहाँले पहिलो संक्रमित भेटिएको 4 महिना बितिसक्दा पनि सुरक्षित र विश्वसनीय परीक्षण लगायतका सामग्री उपलब्ध गराउन नसक्नुले सरकार भएको अनुभूति गर्न नपाइएको पनि बताउनुभयो।
पहिलो सन्देश यो सरकारलाई कोभिड-19ले गरेको र गर्न सक्ने क्षतिबारे ज्ञानै छैन। दोस्रो, सरकारलाई जनताको दुःखप्रति कुनै संवेदना छैन, जनताको पीडा बुझ्न सक्ने हृदय छैन। तेस्रो, सरकारसँग यो अप्ठ्यारो बेलामा भविष्यका लागि जनता आश्वस्त हुने कुनै योजना छैन। एक वर्ष नीति तथा कार्यक्रम उद्देश्यबाट बरालिएर बहुवर्षीय योजनाको कोरा कल्पना देखिन्छ। एक वर्षको नीति तथा कार्यक्रममा 10 वर्षको योजना जस्तो देखिन्छ। यो नीति तथा कार्यक्रम जनतामा आशा विश्वास जगाउनु पूर्ण असफल भएको छ। यो सरकार महामारी नियन्त्रण गर्न व्यापक तयारी गर्न पूर्ण रूपले चुकेको छ।
कांग्रेस सभापति देउवाले भारत लगायतका विदेशी भूमिमा अलपत्र परेको नेपाली नागरिकलाई सुरक्षित तरिकाले घर फर्किने वातावरण बनाउन माग गर्दै लकडाउनको अवधिमा के तयारी गर्यो भनेर सरकारलाई प्रश्न समेत गर्नुभयो।
म प्रश्न गर्न चाहन्छु, सरकारले लकडाउनको यो अवधिमा के तयारी गर्यो? परिस्थितिको गम्भीरताप्रति सरकार संवेदनशील हुन नसकेको दृष्टान्त यो हो, तयारीविहीनता। विदेशमा लाखौँ नेपाली कोरोनाका कारण समस्यामा परेका छन्। भारतीय सीमानाकामा हजारौँ नागरिक बिचल्लीमा परेका छन्। तिनले सरकारबाट सुरक्षित रूपमा घर फर्किने वातावरणको सहजीकरण होस् भन्ने अपेक्षा गरेका छन्। तिनका बारेमा नीति कार्यक्रममा ठोस आयोजना योजनाको अभाव छ। स्वास्थ्य सामग्री तत्काल पर्याप्त उपलब्ध गर्न, PCR परीक्षणको दायरा व्यापक रूपले समुदाय स्तरमा पुर्याउन, विभिन्न क्षेत्रका लागि आवश्यक राहतको व्यवस्थित प्याकेज ल्याउन र विदेशमा अप्ठ्यारो परेका नेपालीलाई स्वदेश फर्काएर मापदण्डयुक्त क्वारेन्टाइनमा व्यवस्थित रूपले राखेर परीक्षण पश्चात घर पुर्याउने व्यवस्था मिलाउन सरकारसँग माग गर्न चाहन्छु।
यस्तै कांग्रेस सभापति देउवाले सरकारले नीति तथा कार्यक्रममा आत्मप्रशंसा धेरै गरेको भन्दै यसअघिका 2 वर्षका नीति तथा कार्यक्रम पढ्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव पनि दिनुभयो। उहाँले 2 वर्षको नीति तथा कार्यक्रम हेरेर लज्जित बन्नुपर्ने स्थिति देखिएको बताउनुभयो।
नीति तथा कार्यक्रममा केवल सरकारले आत्मप्रशंसा गरेको छ। विगत 2 वर्षमा निकै काम गरेको दावा गरिएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई विगत 2 वर्षका नीति तथा कार्यक्रम पुनः एकपल्ट पढ्न अनुरोध गर्छु, जसले ती नयाँ नीति र कार्यक्रमका असत्य दावालाई उजागर गरेको छ।
सरकारको नीति तथा कार्यक्रममाथि 5वटा दलको 7वटा संशोधन परेका छन्। प्रतिनिधि सभामा 3वटा र राष्ट्रिय सभामा 2वटा संशोधन परेका छन्। संशोधनकर्ताका तर्फबाट धारणा राख्ने क्रममा नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले नीति तथा कार्यक्रम मुलुकको स्रोत र साधनले धान्न नसक्ने उच्च आकांक्षाको दस्तावेज उपदेशहरू भएको तथा सङ्घीयता सम्मत नभएको टिप्पणी गर्नुभयो। उहाँले कोरोनाले मुलुकमा सबैभन्दा ठूलो आर्थिक सङ्कट उत्पन्न हुन सक्ने आंकलनका साथ अर्थतन्त्र पुनरुत्थानमा नीति तथा कार्यक्रम केन्द्रित हुन नसकेको टिप्पणी गर्दै नीति तथा कार्यक्रम पुनर्लेखन गर्न माग समेत गर्नुभयो।
संसदलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2075मा, सरकारलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2076मा संशोधन प्रस्तावित गर्यौँ। यसपाला भाषा सुध्रिएको छ, व्यवहार र भावभङ्गी अरुचिकर छैन, तर आत्मवञ्चनाबाट मुक्त हुन सकेका छैन यो दस्तावेज। हाम्रा स्रोत साधनले धान्न नसक्ने उच्चाकांक्षाको दस्तावेज बनेको छ यो। उपदेशहरू छन्, संहिता सम्मत छैन, लोकतान्त्रिक मूल्य र मान्यताको अपमान नहोस् भनेका थियौँ, तर त्यतातर्फ सरकार संशोधित हुन, सुध्रिन अझै बाँकी छ। त्यसो गर्न सकिएला भनेर हामीले यो संशोधन प्रस्ताव प्रस्तुत गरेका छौँ।
कांग्रेसका सांसद रिजालले नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा सरकारले संसदको स्वास्थ्य सुरक्षाप्रति संवेदनहीन भएको आरोप लगाउँदै 3 घण्टा बन्दी बनाएका प्रति आपत्ति पनि जनाउनुभयो।
झन्डै 3 घन्टा लगाएर सरकारको नीति र कार्यक्रम वाचन भयो। संवेदनहीनताको पराकाष्ठा हो। संसदको सुरक्षा एउटा व्यक्तिको सुरक्षा होइन, मेरो व्यक्तिको अथवा अर्को व्यक्तिको सुरक्षा होइन। संसद एउटा मौरीलाई फैलियो भने पुरै घारमा कोरोना फैलिन्छ, पुरै घारलाई फैलियो भने यो संसद क्वारेन्टिनमा जानुपर्ने हुन्छ। सरकारको संसदप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी पुरा गर्ने ठाउँ हो। अनि यो ठाउँमा 3 घन्टाभन्दा बढी समयसम्म एकै ठाउँमा बन्द गरेर राख्ने, योभन्दा सरकारको संवेदनहीनता केही पनि हुन सक्दैन। मैले भन्ने आवश्यक छ।
बैठकमा जनता समाजवादी पार्टीका सांसद राजेन्द्र महतोले सरकारको नीति तथा कार्यक्रमलाई रामायण, महाभारत जस्ता ग्रन्थको संज्ञा दिँदै सरकारले सङ्कटपूर्ण अवस्थामा देश र जनताका सामु देखिएको सङ्कट सम्बोधनतर्फ ध्यान नदिएको आरोप लगाउनुभयो।
यो रामायण महाभारत पढ्ने बेला हो। रामायण महाभारतमा जति एपिसोड छ नि त्योभन्दा बढी एपिसोड 200 कति रे 76 एपिसोड चाहिँ यहाँ वाचन गरियो। जनताको जीवन रक्षा कसरी हुने हो, अर्थतन्त्रको रक्षा कसरी हुने हो, सङ्कटबाट कसरी पार लगाउने हो, त्यसमा ध्यान केन्द्रित हुनुपर्ने सभामुख महोदय। यो आर्थिक मन्दी जो हुनेवाला छ त्यसबाट कसरी पार पाउने हो त्यसमा केन्द्रित हुनुपर्नेमा यो झिना मसिना पो कुरामा लागेको रहेछ सरकार त। यो चाहिँ अर्थतन्त्र जोगाउने कुनै त्यस्तो ठोस नीति र कार्यक्रम चाहिँ देखिँदैन सभामुख महोदय। यति भारी समर्थन बनेको सरकार यति चाहिँ हल्को ढङ्गले नीति कार्यक्रम ल्याउँदाखेरि बडा आश्चर्य लाग्यो। यो झुठो विवरण कहिलेसम्म दिने हो सभामुख महोदय?
बैठकमा सत्तापक्षका सांसदहरूले भने नीति तथा कार्यक्रमको बचाउ गरेका छन्। नेपाल कम्युनिष्ट पार्टीका संसदीय दलका उपनेता सुवासचन्द्र नेम्वाङले नीति तथा कार्यक्रमले आम नेपालीको विकासको आकांक्षा सम्बोधन गरेको भन्दै सरकारले कार्यक्रम कार्यान्वयन गर्ने गरी बजेट ल्याउनु पर्ने बताउनुभयो। यस्तै उहाँले नीति तथा कार्यक्रममाथि प्रतिपक्षीय दलको टिप्पणीलाई फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीतसँग तुलना गर्नुभयो।
1देखि 276सम्म सभामुख महोदय काम लाग्ने छैन।
त्यसको केही अगाडि प्रतिपक्षका नेताले यो लिपुलेख सम्बन्धी नक्सा सक्सा निकाल्ने कुरा गरेको चाहिँ सकारात्मक नै छ भन्नुभएको पनि फेरि आफ्नै कानले सुने, ए बाबा यो के भयो? एकैछिन अगाडि त सकारात्मक कुरा आएको थियो, एकछिन पछाडि त 1देखि 276सम्म कामै लाग्ने छैन भन्ने आयो। मलाई राम्रो थाहा छ, उहाँलाई पनि बोल्ने साथीलाई पनि यो काम लाग्ने कुरै हो, यो नीति कार्यक्रममा उल्लेख भएको भन्ने थाहा छ, तर बोल्दा 1देखि 276सम्म कामै लाग्ने छैन भन्ने पर्न पुग्यो। त्यसैले यो छलफल सभामुख महोदय, मैले गएको ताली ठट्टा गरेको थिएँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तर यस्तो नगरेर यथार्थमा उभिएर छलफल गर्न पाउँदा, छलफल गर्दा र एउटा निष्कर्षमा पुग्ने गर्दा राम्रो हुन्छ कि।
नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा सोमबार पनि छलफल हुनेछ। नेपालमा कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 2 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट दोस्रो व्यक्तिको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको हो। आइतबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बाँकेको नरैनापुरको दिपेन्द्र मावि भोज भगवानपुरको क्वारेन्टाइनमा रहेका 25 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको जानकारी दिनुभयो। मृतक वैशाख 30 गते भारतबाट नेपाल आएका थिए। क्वारेन्टाइनमा बस्ने क्रममा श्वास प्रश्वासमा समस्या भएको थियो। उनको आइतबार बिहान 6:40 बजे मृत्यु भएको हो।
हिजो सिन्धुपाल्चोक निवासी 29 वर्षीय कोभिड-19 पोजिटिभ सुत्केरी महिलाको मृत्यु भए पश्चात उहाँको सम्पर्कमा आएका व्यक्तिहरूको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको संयोजकत्वमा कन्ट्याक्ट ट्रेसिङको कार्य सुरु भइसकेको छ। बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गए राति स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडापखाला लगायतका समस्याहरू र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिइएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ।
शनिबार मात्र कोरोना भाइरसको संक्रमणबाट नेपालमा पहिलो मृत्यु पुष्टि भएको थियो। सिन्धुपाल्चोकी 29 वर्षीय सुत्केरी महिलाको बिहिबार मृत्यु भएको थियो। यो सँगै नेपालमा कुल मृतकको संख्या 2 पुगेको छ। संक्रमितको संख्या 292 छ। आइतबार बिहान अन्य 10 जनाको संक्रमण पुष्टि भएको थियो। रौतहट स्थित राजपुर नगरपालिका 7 र इस्नाथ नगरपालिकामा 3 जना गरी 10 जना पुरुषमा कोरोना पुष्टि भएको थियो। उनीहरू पनि केही दिन अघि मात्रै भारतको मुम्बई, गुजरात लगायतका स्थानबाट आएको जनाइएको छ। निको हुनेको संख्या 36 पुगेको छ। सरकारले देशव्यापी लकडाउन अर्थात् बन्दाबन्दी कायमै राख्ने निर्णय गरेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गठित उच्चस्तरीय समितिको आइतबार बसेको बैठकले लकडाउन कायमै राख्ने निर्णय गरेको हो। बैठकले कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउन प्रभावकारी भएको निष्कर्ष निकाल्दै यसलाई यथावत राख्ने निर्णय गरेको समितिका प्रवक्ता नारायण विडारीले जानकारी दिनुभयो।
यो बन्दाबन्दीको अवस्थाले सम्भावित ठुलो दुर्घटनाबाट हामीलाई जोगाएर यहाँसम्म ल्याइपुर्याएको अवस्था छ। यसको यो बरकरार यो स्थितिलाई अझ अगाडि कायमै गर्दै जानुपर्छ भन्ने नै समग्र उपस्थित रहनुभएका सदस्य तथा अध्यक्षज्यू, यहाँका सहभागी सबै सरहरूको त्यो भनाइ आएको छ।
यस्तै बैठकले स्थानीय स्तरका क्वारेन्टाइनलाई थप व्यवस्थित बनाउँदै मापदण्ड अनुसार नै कायम गर्ने निर्णय गरेको पनि प्रवक्ता बिडारीले जानकारी दिनुभयो। त्यसका लागि थप रकम उपलब्ध गराउने निर्णय भएको उहाँले जानकारी दिनुभयो।
प्रदेश तथा पालिकाहरूमा रहेका मापदण्डहरूलाई अझ, क्वारेन्टाइनहरूलाई अझ व्यवस्थित गर्ने र मापदण्ड नपुगेकाहरूलाई पुर्याएर त्यहाँ थप व्यवस्थित गरेर आवश्यक रकम समेत व्यवस्थित गरेर स्थानीय तहहरूलाई सहयोग पुर्याएर मापदण्ड व्यवस्थित गर्ने कुराहरू आज भएका छन्।
बैठकले शान्ति सुरक्षालाई प्रभावकारी बनाउने र आपूर्ति व्यवस्था चुस्त दुरुस्त पार्ने निर्णय पनि गरेको छ। सरकारले चैत 11 देखि लकडाउन लागू गरे पनि नेपालमा कोरोनाको संक्रमण देखिने क्रम भने रोकिएको छैन। नेपाल निर्माण व्यवसायी महासंघले कोरोना भाइरसको महामारीसँगै मुलुकमा जारी लकडाउनको अवधिमा समेत बोलपत्रका खरिद प्रक्रियाहरू यथावत रहेको प्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सरोकारवाला निकाय समक्ष पटक पटक ताकेता गर्दा समेत त्यसको विपरीत अति आवश्यक र कोरोनासँग सम्बन्धित बाहेकका केही खरिद प्रक्रियाहरू सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका सार्वजनिक निकायहरूले अझै स्थगित नगरेको महासंघले जनाएको छ। अहिलेको विषम परिस्थितिमा आफू खुसी आफ्ना नजिकका व्यवसायीहरूलाई हुने गरी मानवीय स्वास्थ्यलाई समेत ख्याल नगरी बोलपत्रका खरिद प्रक्रियाहरू यथावत राखेको प्रति महासंघको गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। बैंक ग्यारेन्टी लगायतका कागजात तयार गर्न समेत व्यवसायीहरूलाई समस्या रहेको भन्दै महासंघले पूर्ण क्षमता सहित बैंक सञ्चालनमा नभएकोले ती बोलपत्रहरूमा निर्माण व्यवसायीहरू सहभागी हुनबाट वञ्चित हुने हुँदा त्यस्ता खरिद प्रक्रियामा स्वच्छ प्रतिस्पर्धा नहुने ठहर गरेको छ। लकडाउनको समयमा समेत अति आवश्यक सेवा र कोरोनासँग सम्बन्धित बाहेकका खरिद प्रक्रियाहरूमध्ये आह्वान भइसकेका बोलपत्रहरूको लकडाउन खुलेको मितिले 7 दिन पछिसम्म अनिवार्य म्याद थप गर्ने व्यवस्था गरिदिन महासंघले आग्रह गरेको छ। अब उपरान्त आह्वान हुने सम्पूर्ण बोलपत्र, आशय पत्र, सिलबन्दी दरभाउ पत्र लगायतका खरिद प्रक्रियाहरूलाई हाललाई स्थगित गर्न पनि महासंघले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका सम्पूर्ण सार्वजनिक निकायहरू समक्ष अनुरोध गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेसद्वारा सरकारको नीति तथा कार्यक्रमलाई कोरा कल्पनाको संज्ञा। कांग्रेस सभापति देउवाले भने ओलीसँग जनताको दुःख पीडा बुझ्ने हृदय नै छैन। बाँकेको नरैनापुरस्थित क्वारेन्टाइनमा मृत्यु भएका युवामा कोरोना पुष्टि। योसँगै मृत्यु हुनेहरूको संख्या 2 पुग्यो। परिक्षणको गति भने उदासीन। र लकडाउनको कारण संक्रमण रोक्न सफल भएको निष्कर्षसहित यसलाई यथावत राख्ने सरकारको निर्णय। सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउँदै आपूर्ति सहज पार्ने भनाई।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।